नेकपा एमालेमा कुनै बेला विद्यादेवी भण्डारी र अष्टलक्ष्मी शाक्य प्रतिस्पर्धी थिए। एमालेको पदाधिकारी तहमा पुगेका दुई नेत्रीबीच शीतयुद्ध नै चल्ने गरेको चर्चा एमाले वृत्तमा हुने गरेको थियो। एकले अर्कालाई अस्वीकार गर्ने अवस्था समेत बनेको थियो। भण्डारी र शाक्य दुवै एमालेको उपाध्यक्ष भए। भण्डारी राष्ट्रपति पनि भइन्, शाक्य बागमती प्रदेशको मुख्यमन्त्री बनिन्। अब दुवै नेत्री एमालेको सक्रिय राजनीतिमा छैनन्। त्यसो त भण्डारीले सक्रिय राजनीति गर्ने मनसायसहित सङ्गठित सदस्यता नवीकरण गराएकी थिइन्, तर अध्यक्ष केपी शर्मा ओलीले उनको सदस्यता नै रोकिदिए। अर्की नेत्री अष्टलक्ष्मी शाक्यले भने औपचारिक रूपमा एमाले केन्द्रीय कमिटीबाट बिदा हुने निर्णय लिएकी छन्। आइतबार भृकुटी मण्डपमा बसेको दशौं महाधिवेशनको अन्तिम केन्द्रीय कमिटी बैठकमा उनले यो निर्णय सुनाइन्। अब उनले 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने छैनन्। नेतृत्व तहमा पुगेका दुवै नेत्री अब सक्रिय नहुँदा एमालेको पदाधिकारीमा पुग्न सक्ने अन्य महिला नेत्रीहरूबारे चर्चा हुन थालेको छ, जसमा सबैभन्दा अघि देखिएका छन् पद्मा अर्याल र बिन्दा पाण्डे। भण्डारी र शाक्य जस्तै अब एमालेमा पाण्डे र अर्यालबीच प्रतिस्पर्धा हुन सक्ने आकलन गरिएको छ। उनीहरू दुवै अहिले दुई फरक कित्तामा छन्। जसरी विगतमा भण्डारी र शाक्य पनि अलग अलग समूहमा थिए। पार्टी सचिव समेत रहेकी अर्याल अध्यक्ष केपी शर्मा ओली समूहमा छिन्। पाण्डे भने अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेलको प्यानलमा छिन्। दुवै समूहबाट एमालेको पदाधिकारीमा आउने नेतामा पाण्डे र अर्याल नै देखिएका छन्। अष्टलक्ष्मी शाक्यले राजनीतिबाट बिदा हुने निर्णय गरेसँगै ईश्वर पोखरेल पक्षले नेत्री बिन्दा पाण्डेलाई उपाध्यक्षमा उठाउने तयारी गरेको छ। ओली समूहले सचिव पद्मा अर्याललाई उपाध्यक्षमा उठाउने तयारी गरेको छ। त्यसैले पनि पाण्डे र अर्याल बीचको प्रतिस्पर्धालाई एमालेमा अष्टलक्ष्मी शाक्य र विद्यादेवी भण्डारी बीचको प्रतिस्पर्धाकै रूपमा हेरिएको छ। अहिलेसम्मको तयारी हेर्दा 11औं महाधिवेशनबाट महिला उपाध्यक्षमा उनीहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। कुनै फेरबदल नभएको खण्डमा दुई नेत्री उपाध्यक्षका लागि प्रतिस्पर्धा गर्दैछन्। अर्यालभन्दा पाण्डे पार्टीमा लामो समयदेखि महिला सहभागिताको विषयमा काम गरेकी व्यक्ति हुन्। विगतमा वामदेव गौतम समूहमा रहेकी अर्याल भूमि व्यवस्था तथा सहकारी मन्त्री हुँदा चुच्चे नक्सा जारी गरेर चर्चामा आइन्, तर गिरिबन्धु टी स्टेटको पक्षमा कानुन बनाएको भन्दै उनी अहिले पनि आलोचनामा परिरहन्छन्। पाण्डे एमालेको बौद्धिक नेतामा पर्छिन्। पर्याप्त ज्ञान र क्षमता हुँदाहुँदै पनि पार्टीमा अवसर नपाएकी नेत्री हुन् उनी। स्थायी कमिटी सदस्य उनी महिला सहभागिता र समानताबारे पार्टी र बाहिर समेत लामो समयदेखि काम गर्दै आएकी छिन्। विद्यार्थी आन्दोलनबाट उदाएकी पाण्डे 2037 सालमा स्कुल पढ्दादेखि नै राजनीतिमा लागेकी थिइन्। 2062 सालमा एमाले महिला विभागले लैङ्गिक मुद्दा सम्बन्धी 8वटा बुँदा बनाएर पारित गर्दा त्यसको साक्षी उनले पुस्तक समेत प्रकाशन गरेकी छिन्। सन् 2017मा PhD सकेकी उनी मिनबहादुर गुरुङले एमालेलाई जग्गादान दिएको विषयमा आलोचना गर्दा पार्टीबाट 6 महिना निष्कासन भएकी थिइन्। अध्यक्ष केपी शर्मा ओलीको एकात्मक प्रवृत्तिप्रति कडा आलोचक मानिएकी उनलाई ओली समूहले भने मन पराउँदैन। उनलाई पोखरेल समूहबाट उपाध्यक्ष बनाउने तयारी छ। पाण्डे भन्छन्, जिम्मेवारी दिएको खण्डमा म जुनसुकै भूमिका पनि पार्टीमा निभाउन तयार छु। लामो समय पार्टीमा इमान्दार भएर काम गरे पनि मैले जिम्मेवारी तहमा रहेर आफ्ना गतिविधि गर्न पाएको छैन। यो पटक म एमालेको नयाँ नेतृत्व आउनुपर्छ भन्ने अडानमा छु। नयाँ नेतृत्वसँग बसेर जुनसुकै पदमा पनि काम गर्न सकिन्छ। अर्याल भने 2036 सालदेखि कम्युनिस्ट राजनीतिमा समावेश भइन्। उनी एमाले स्याङ्जाको पहिलो महिला अध्यक्ष पनि हुन्। एमाले सरकारमा रहेको बेला पटक पटक मन्त्री बन्दै आएकी छिन्। 2054 सालमा एमाले फुटेर माले बन्दा एमालेतिर लागेकी उनी त्यतिबेला वामदेव गौतमकी विश्वासिलो पात्र मानिन्थिन्, तर वामदेवले एमाले छोडेपछि उनले एमाले अध्यक्ष ओलीलाई साथ दिँदै आएकी छन्। 2054को निर्वाचनमा स्याङ्जामा नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठलाई पराजित गर्दै उनी प्रतिनिधि सभामा निर्वाचित भएकी थिइन्। तर 2079को निर्वाचनमा भने काङ्ग्रेस उपसभापति धनराज गुरुङसँग उनी पराजित भइन्। उनी एमालेको दशौं महाधिवेशनमा 1800 मतसहित सचिवमा निर्वाचित भएकी थिइन्। प्रतिनिधि सभामा पराजित भएपछि उनी पार्टी राजनीतिमा सक्रिय छिन्। यो पटक उनी उपाध्यक्षको दावेदार हुन्। मैले यो या त्यो पद भन्ने भन्दा पनि स्वाभाविक रूपले पार्टीले जे जिम्मेवारी दिन्छ त्यो लिन तयार छु, उनी भन्छन्। मेरो कुरा के हो भने अहिले केपी शर्मा ओलीको विकल्प छैन। उहाँको टिममा बसेर जुनसुकै भूमिका पनि निभाउन तयार छु। दुई नेत्रीहरूको प्रतिस्पर्धाले एमालेको राजनीतिमा फेरि एकपटक विद्यादेवी भण्डारी र अष्टलक्ष्मी शाक्य बीचको प्रतिस्पर्धा र टकरावलाई सम्झाएको छ।